मैले रिसेन्टली पढेर सकाएको किताब हो नन्दप्रसाद शिवाकोटी। यो किताब मैले किनेको होइन, यो किताब घुम्दै फिर्दै म भएको ठाउँमा आइपुगेँ। सायद नन्दप्रसादजीलाई चिन्न होला। योभन्दा अगाडि नन्दप्रसाद शिवाकोटीजी को हो मलाई थाहा थिएन। नेपाली काँग्रेसको इतिहास हेर्ने हो भने नन्दप्रसाद शिवाकोटी चाहिँ एकजना छुटाउन नमिल्ने व्यक्तित्व हुनुहुँदो रहेछ। मैले भर्खरै थाहा पाएँ उहाँको बारेमा। उहाँले चाहिँ हाम्रो दोलखा जिल्लामा पहिलो स्कुल खोल्नु भएको रहेछ, क्षमावती माध्यमिक विद्यालय, पहिलो स्कुल। तर यो 2005 सालमा। अहिले सुन्दाखेरि चाहिँ एउटा स्कुल त खोल्या हो नि जस्तो लाग्ला, तर म एउटा किस्सा सुनाउँछु। त्यसपछि त्यो टाइममा एउटा स्कुल खोल्नु भनेको कति अलौकिक कुरा हो भनेर तपाईँहरूले बुझ्नुहुन्छ। 2005 सालमा उहाँले चाहिँ स्कुल खोल्नुभयो क्षमावती। स्रोत साधन जुटाउन एकदमै गाह्रो, त्यही पनि खोल्नुभयो। अब विद्यार्थी छैनन्, किन भन्दाखेरि त्यतिखेरको समयमा घरको एउटा बच्चा पढ्न गइदियो भने घरको रुटिनै बिग्रिने। किन भन्दाखेरि हरेक बच्चाहरूको पनि आफ्नो आफ्नो एउटा काम हुने, विद्यालयको सिस्टम थिएन। कोही बच्चाको घाँस काट्ने ड्युटी, कोही बच्चाको गाई हेर्ने ड्युटी, कोही बच्चाको चाहिँ बाख्रा हेर्ने ड्युटी, कोही बच्चा बजार गएर केही सामान लिएर आउनुपर्ने, यस्तो यस्तो हुने। त्यही भएर घरका बच्चाहरू स्कुल गइदिए भने त घरको रुटिनै बिग्रिने, घरमा कामै नभ्याउने, बच्चाहरू पढ्नै आइदिएनन्। त्यसपछि उहाँले चाहिँ त्यहाँ गाउँ गाउँ छिरेर चाहिँ पढ्नुपर्छ, पढ्यो भने यस्तो हुन्छ, यो गर्नुपर्छ, हामी शिक्षा नभएर धेरै पछाडि परेका छौँ, शिक्षा चाहिन्छ भनेर बुझाउन थाल्नुभयो। त्यसपछि अलिअलि विद्यार्थीहरू ल हुन्छ, अब तिनवटा बच्चा छन्, यो एउटालाई चाहिँ पठाइन्छु, ल कान्छोलाई पढ्न पठाइन्छु, यो मेरो अर्को छोरालाई माइलो पढ्न जान्छ अरे, अर्को जाँदैन अरे भनेर यसरी अलिअलि बच्चा जम्मा गर्नुभयो। अब विद्यालयमा शिक्षकै छैन फेरि, किन भन्दाखेरि पढाउने मान्छे चाहिँ को त, कोही पनि छैन। त्यो टाइम त्यस्तै थियो। अनि उहाँ चाहिँ दार्जिलिङ पुगेर, कालिम्पोङ पुगेर, बेला बेलामा काठमाडौँमा कोही पढाउन सक्ने छ कि भन्ने मान्छेलाई खोजेर आफ्नै खर्चमा ल्याएर हाम्रो ठाउँमा भएको विद्यालयमा पढाइदिनु पर्यो भनेर रिक्वेस्ट गर्दै, बिन्ती चढाउँदै उहाँले चाहिँ शिक्षक पनि खोज्नुभयो। सो त्यो जमानाको एउटा सोसियल, इकोनोमिक र पोलिटिकल कन्टेक्स्ट, विद्यालयको कन्सेप्टै छैन, विद्यालय छ विद्यार्थी छैन, शिक्षक पनि छैन, खोजेर लिएर आउनु पर्ने। अब शिक्षक पनि भयो, विद्यार्थी पनि भयो, तर विद्यार्थी फेरि घट्न थाले। किन घट्न थाले भन्दाखेरि भूगोल त्यस्तै, रोड सोड केही छैन, अनि पढ्न आउनु पनि 3 घन्टा, एक दिन दुई दिन पो ओहो विद्यालय भन्ने इन्ट्रेस्ट लाग्छ। सधैँ 3 घन्टा हिँडेर त साध्य लागेन, सधैँ 1 घन्टा हिँडेर साध्य लागेन। त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि नन्दप्रसाद शिवाकोटीजीले ल पढ्न इच्छुक हुनु पर्यो, म मेरै घरमा राखेर, मेरो घरबाट स्कुल नजिक छ, मेरै घरमा राख्छु, मेरै घरमा खुवाउँछु, तिमीहरू पढिदिनु पर्यो भनेर चाहिँ 25-30 जना विद्यार्थीलाई चाहिँ आफ्नै घरमा सधैँ राखेर खाना खुवाउनु भएको नन्दप्रसाद शिवाकोटीजी। उहाँ मात्र होइन, उहाँको वाइफ जानुका शिवाकोटीको पनि एकदम ठुलो योगदान रहेछ त्यो ठाउँमा। उहाँको वाइफले बिहानै 3 बजे उठेर खाना पकाउन थाल्ने, किनभने 25-30 जना खाने, एक लटमा त खाना पनि नपाक्ने। कुनै दिन पनि झर्को नमानी विद्यार्थीहरू पढिन्जेल चाहिँ उहाँले खाना पकाएर खुवाउनु पनि भएको रहेछ। So this an interesting issue. त्यो टाइममा जब कि दोलखामा विद्यालय नै थिएन, विद्यालय खोल्नु नै एउटा एकदमै मुस्किलको कुरा हुन्थ्यो, नन्दप्रसाद शिवाकोटी चाहिँ खोल्नु भएको रहेछ एउटा समाजमा, विशेष गरी दोलखा जिल्लामा चाहिँ शिक्षाको दियो बालिदिनु भएको रहेछ नन्दप्रसाद शिवाकोटीजीले। अब यो किताबमा चाहिँ के छ त भन्दाखेरि चाहिँ जो नन्दप्रसाद शिवाकोटीजीसँग नजिक भएर काम गर्न पाउनुभयो, उहाँको फ्यामिली मेम्बरहरूले चाहिँ नन्दप्रसाद शिवाकोटी के चाहिँ हो त, उहाँले के के गर्नु, उहाँको योगदान के छ शिक्षामा र प्रजातान्त्रिक आन्दोलनमा भनेर चाहिँ एउटा एउटा च्याप्टर लेख्नु भएको छ। 15-20 जना लेख्नु भएको छ, इन्क्लुडिङ गगन थापा, हाम्रो गृहमन्त्री रमेश लेखकजीले पनि उहाँको बारेमा यहाँनिर केही लेख्नु भएको छ। मैले पढ्न पाएँ र खुसी पनि लाग्यो। अनसङ हिरोजहरूको बारेमा पढ्न पाउँदा मलाई अझ धेरै खुसी लाग्यो, किन भन्दाखेरि उहाँ यति चर्चामा भएको व्यक्ति त होइन, मैले पनि आजसम्म सुनेको थिइनँ। तर चर्चामा नरहँदा पनि देशको लागि, समाजको लागि र जनताको लागि कसरी एउटा रियल हिरोले चाहिँ प्रभाव पार्छ, कसरी काम गर्छ, कसरी आफ्नो चाहिँ जीवन बिताउँछ कर्म गरेर देश र जनताको लागि भन्ने चाहिँ एउटा एकदम उदाहरण हो नन्दप्रसाद शिवाकोटीजी। सबैलाई भन्दिनँ, नेपाली काँग्रेसमा जतिजना हुनुहुन्छ, नेपाली काँग्रेसका कार्यकर्ता, भातृ सङ्गठनका मान्छेहरूले चाहिँ यो किताब पढ्नै पर्छ, पढ्नै पर्छ र अरूले पढ्दा पनि हुन्छ। किन भन्दाखेरि इतिहासको टच भनेको यो हाम्रो समाजको कुरा भनेको नेपाली काँग्रेसको मात्र होइन, सबैले पढ्नुपर्छ। तर नेपाली काँग्रेसले विशेष गरी किन भन्दाखेरि उहाँ नेपाली काँग्रेसको योद्धा पनि हुनुहुन्छ, बीपी कोइरालासँग पनि एकदमै मित्रता भएको मान्छे, बीपी कोइरालाले पनि मनबाट खाएको चिताएको मान्छे, दोलखा जिल्लाको चाहिँ काँग्रेस सभापति पनि हुनुहुन्थ्यो त्यतिखेर। सो नन्दप्रसाद शिवाकोटी मैले एउटा अलिकति हिस्ट्रीको टच पनि पाएँ, त्यो बेलाको कन्टेक्स्ट पनि पाएँ र मैले पढेँ।
And नन्दप्रसाद शिवाकोटी is a real hero, unsung hero. तर अब उहाँको गीत सायद गाउन थाल्नु पर्ला सबैजनाले।